ज्येष्ठ नागरिकले कोरोना भाइरसको असरबाट सुरक्षित रहनका लागि सरसफाई र सावधानीसँगै आफूले नियमित प्रयोग गर्ने औषधि पर्याप्त मात्रामा राख्नु आवश्यक छ। बाहिरबाट केही ल्याउनु परेमा आफू नगई अरूको सहयोग माग्न सकिन्छ। सन्चो नभएको अवस्थामा परिवारका सदस्य तथा साथीहरूसँग भेटघाट नगरी आफू तथा अरूको समेत सुरक्षा गर्नु आवश्यक छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि, सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 22औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अहिले विश्वभरि कोरोना भाइरसको प्रकोपले तहल्का मचाइरहेको छ। यसले विश्वको अर्थतन्त्रलाई समेत धराशायी बनाउँदै लगिरहेको छ। त्यस्तै दैनिक ज्यालादारीमा जीवन बिताउनेहरूलाई जीवन बिताउनका लागि नै आथु आथु पारिरहेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सरकारले लागू गरेको लकडाउनको समय सीमा मात्र थपिरहेको छ। यो कहिलेसम्म पुग्छ यसै भन्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण ज्यालादारी गरेर पेट पाल्नेहरूलाई कोरोना भाइरस सँगसँगै भोकले नै भाइरसको रूप लिएको पनि पटक पटक हामीले समाचारमा पढ्दै आएका छौँ। सरकारले राहत उपलब्ध गराए पनि ज्यालादारीमा गुजारा गर्ने अशक्तहरूको निम्ति त्यो राहत पक्कै पनि पर्याप्त हुन सकिरहेको छैन। यो अवस्थामा सरकारी संयन्त्र कमजोर भएको आम श्रमिकहरूले आरोप लगाइरहेका छन्। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा लकडाउनले चितवनको पहाडी भूभागलाई पारेका असरहरूलाई समेट्नेछौँ। लकडाउनले इच्छा कामना 3 मा कस्तो प्रभाव पारेको छ भनेर हामीले इच्छा कामना 3 की बासिन्दा सुमित्रा चेपाङलाई सोधेका थियौँ।
सर, यता लकडाउनको प्रभावले त चेपाङ समुदायमा निकै प्रभाव पारेको छ। किनभने यहाँ अब लकडाउनले गर्दा तरकारीहरू लगाएको तरकारीहरू पनि कम मूल्यमा बिक्री हुने, 10 रुपियाँ किलोदेखि 7 रुपियाँ किलोदेखि 10 रुपियाँ किलोसम्म मात्र बिक्ने, चेपाङहरूलाई खाना बस्न पनि निकै नै गाह्रो अवस्थामा पुगिसक्यो। यो लकडाउनले गर्दा चेपाङ बस्तीमा चाहिँ निकै नै मार परेको छ सर।
जस्तै अब तरकारीले उचित भाउ पाएको छैन, एकदमै सस्तोमा बेच्न परेको छ भनेर भन्नुभएको छ। त्यो तरकारी चाहिँ कुन बजारमा गइरहेको छ, बिचौलियाले फाइदा खाइरहेको छ कि अथवा सम्बन्धित व्यक्तिलाई नै बिक्री भइरहेको छ कि, त्यसको बारेमा बताइदिनुहोस् न।
सर, अब हामीले त लगेर बजार गाउँदेखि बोकेर लगेर बजारमा दिने गर्छौँ। अब बिचौलीले कहाँ लान्छ त्यो चाहिँ हामीलाई पनि राम्रोसँग थाहा छैन। सुनेको छु अब किनेर खाने ठाउँमा चाहिँ महँगो मूल्यमा बिक्री भइरहेको छ भन्ने सुनेको छु, तर हामीलाई बिचौलीले दिँदा चाहिँ निकै नै कम मूल्यमा दिइराखेको छ। तरकारीहरूको भाउ पनि छैन, त्यही हो सर।
अन्य समुदायलाई कस्तो समस्या छ? दैनिक ज्यालादारी गरेर खाने परिवारहरू के गरिरहेका छन्? ओडाले राहत दिएको छ कि छैन? यसको बारेमा बताइदिनुहोस् न।
अब दैनिक ज्यालादारी गरेर खाने समुदायमा झनै निकै गाह्रो परेको छ सर। अब ओडाले राहत त दियो, तर 10 केजी चामल, एक पोका तेल र आधा किलो दालमा मात्रै टारेको छ सर। दैनिक ज्यालादारी गरेर खानेहरूलाई चाहिँ निकै नै मार परेको छ सर।
अब जस्तै लकडाउनको समय अवधि थपिँदै गइरहेको छ, अब कामहरू गर्न पाएका छैनन्, के भन्नुहुन्छ त्यहाँका चेपाङ समुदायहरू?
यसरी नै लकडाउन थपिँदै गयो भने त अब हामीले ज्यालादारी गर्नेहरूले त अब ज्याला गरेर खानेहरू काम पनि पाइराखेको छैन, हामी भोकै मर्छौँ भनिराखेका छन्। अब यो लकडाउन नथपिदिए हामीले काम पाउँछौँ कि, हामीले ज्यालादारी गरेर खान पाउँछौँ कि भन्ने भइरहेछ। अब त्यस्तै हो सर। के अरे राहत दिनेहरूले पनि राहत पनि कम कम मात्रै दिने, त्यही हो, पेट पाल्न गाह्रो भइरहेछ सर भनिराखेको छ।
हुन्छ सुमित्राजी, हामीसँग कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुमित्रा चेपाङ, इच्छा कामना वार्ड नम्बर 3 की बासिन्दा। अब हामी लाग्छौँ इच्छा कामना वार्ड नम्बर 5 तर्फ। यति बेला हाम्रो सम्पर्कमा इच्छा कामना 5 की शिला चेपाङ हुनुहुन्छ। आउनुहोस् एकैछिन उहाँको कुरा सुनौ।
काम हाम्रो अहिले यहाँ चाहिँ धेरै जस्तो गरिबीहरू छन् है। अनि बजारतिर चामल बेच्न नपाएर यहाँ मान्छेहरू चाहिँ भोकै अवस्थामा चाहिँ छ अलिअलि सकेसम्म। अनि यहाँ अनि बजारहरूतिर जान पाए छैन, अनि तरकारीहरू त्यत्तिकै बारीमा खेर गइरह बन्दको कारणले गर्दा अनि मान्छेहरू त्यत्तिकै बसिरहेछ। अनि कोही चाहिँ घरमै अलिअलि भएको खानेकुराहरू खाँदैछ किन्दैछ सर। अनि हाम्रो गाउँमा चाहिँ तरकारी गर्ने किसानहरू चाहिँ अलिकता अभावै छ, बेच्न नपाएर त्यतिकै बारीमा खेर गइरह। अरू यही होइन समस्या छ सर, अरू चाहिँ अरू खासै केही छैन। हाम्रो यहाँ चाहिँ बाढी छैन सर, रातहरू चाहिँ आएर बसेको छ भनेर एउटा गाउँमा चाहिँ सुनेको हामीले। अनि यहाँ चाहिँ अहिलेसम्म चाहिँ अरू ठाउँमा चाहिँ रातहरू बाँडेको छ भनेर सुनिरहेको, तर हाम्रो यो इच्छाकामना गाउँ वार्ड नम्बर 5 मा चाहिँ अहिलेसम्म बाँडेको छैन।
यस विषयमा तपाईँहरूले वडा अध्यक्षलाई सोध्नु भएको छैन?
गएको छैन सर, अब वडातिर पनि सबै बन्द छ भनेर भेटिँदैन, अनि त्यही भएर गएको छैन यहाँको मान्छेहरू चाहिँ।
विपन्न वर्गका नागरिकहरूले कसरी पेट पालिरहेका छन् त यो बेलामा?
ती घरमा भएका अलिअलि कोदो मकैहरू घरमै लगाएको अन्नबालीहरू खाँदै बसिरहेको छ सर अहिलेसम्म चाहिँ।
हुन्छ शिलाजी, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् सर।
इच्छाकामना 5 की शिला चेपाङको कुरा सुनिसकेपछि हामी एकैछिन कोरोना सचेतना सन्देशतर्फ लाग्दैछौँ। जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भीडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। यो सन्देशपछि पुनः स्वागत छ तपाईलाई कार्यक्रममा। कोरोना भाइरसको प्रभावले लकडाउनको समय लम्बिँदै जाँदाखेरि यसको प्रत्यक्ष प्रभाव शिक्षामा पनि परेको छ। विद्यालय जानुपर्ने बालबालिकाहरू घरैमा बस्न बाध्य भएका छन्। सुगम ठाउँका बालबच्चाहरू त घरैमा बसेर पनि अनलाइन लगायत अन्य माध्यमहरूबाट पठन पाठन अगाडि बढाउन सक्छन्, तर बिजुली बत्ती लगायतका विकासका पूर्वाधारहरूले पाइला समेत नटेकेको पहाडी भूभागमा बसोबास गर्ने चेपाङ समुदायका बालबच्चाहरूलाई त्यो सुविधा समेत उपलब्ध छैन। यस्तै समग्र गतिविधिको बारेमा बुझ्नका लागि हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय प्रावि मजबाङका इन्चार्ज शिक्षक दिपलाल चेपाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर हजुर, हुन्छ, नमस्कार सर, नमस्कार।
सबभन्दा पहिला त तपाईँको स्थान जुन सिद्धिमा समग्र चेपाङ समुदायको अवस्था, शिक्षाको अवस्था, समग्र अवस्थाको बारेमा बताइदिनुहोस् न।
यो सिद्धि, यो साबी, यो सिद्धि गाविस अहिले यो कालिका नम्बर 11 नम्बर वडामा चाहिँ अहिलेको अवस्थामा त खास तपाईँको विश्वव्यापीको रूपमा फैलिरहेका महामारीको रूपमा जुन फैलिरहेको कोरोनाले गर्दाखेरि यहाँका जनसमुदायहरू चाहिँ तपाईँको जुन नेपाल सरकारले चाहिँ अहिलेसम्म जुन यो लकडाउनको कार्यक्रम ल्याउनु भएको छ त्यो अनुसारको चाहिँ आफ्नै घरमा बस्न बाध्य भएको छ सर अहिले। त्यसै गरी अहिलेको अवस्थामा चाहिँ शिक्षाको समग्र यहाँको अवस्था भन्नुपर्दाखेरि चाहिँ तपाईँको अहिले गत वर्षमा चाहिँ हामीले यो यति बेलासम्मको चाहिँ हामीले लगभग कक्षा सञ्चालन सुरु हामी गरिसकेका छौँ योभन्दा अगाडि। यसपालि चाहिँ तपाईँको यो शिक्षाको क्षेत्रमा चाहिँ तपाईँको यो विश्वव्यापी रूपमा चाहिँ फैलिरहेका महामारीको रूपमा फैलिरहेका कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले हामीले सायद यो आज भोलि उसलाई तपाईँको हामीले रिजल्ट गर्ने तयारीमा छौँ 1 देखि 9 सम्मको। त्यो चाहिँ त्यो जिल्ला यो एकाइ शिक्षा एकाइबाट चाहिँ यो सायद यो निर्णय भएको हो भन्ने कुरो मैले बुझेको छु। लगभग त्यस्तै छ सर, अहिले खासै अरू केही पनि यहाँ कार्यक्रम चाहिँ भएको छैन अहिलेसम्म, यति नै हो सर।
यो लकडाउनले समग्र चेपाङ समुदायलाई खानको लागि समस्या परेको अथवा त्यस्तो चाहिँ के देख्नुभयो?
खासै अहिलेसम्म यो चेपाङ समुदायमा यो क्षेत्रका चाहिँ जनसमुदायहरूले चाहिँ खासै त्यति बाहिर जेला मजदुरी चाहिँ गर्न गएको खासै अवस्था त्यति छैन, योभन्दा अगाडिको अवस्थामा पनि देखिँदैन खासै। तर पनि सामान्य रूपमा तपाईँको यो अब बजार जान त्यति अहिले गाह्रो छ, त्यसमा चाहिँ तपाईँको यहाँको जनसमुदायहरू आफ्नै घरमा बस्न बाध्य भएको छ, त्यसमा थोरै अलिक गाह्रो भएको छ। र कतिपय बिरामीहरू तपाईँको अस्पतालसम्म जान पनि अलि त्यस्तै खालको अलि जटिलता समस्या भएका बिरामीहरू चाहिँ जान बाध्य भएको छ, त्यो चाहिँ जान पाएको छ। तर अरू सामान्य खालको बिरामीहरू सबै तपाईँको जान त्यति सकिरहेको छैन, त्यही हो।
हुन्छ, धन्यवाद। यति बेला हामीसँग राष्ट्रिय माध्यमिक विद्यालय मजबाङको प्रावि इन्चार्ज दिपलाल चेपाङ सर हुनुहुन्थ्यो। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद हुन्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रावि मजबाङका इन्चार्ज शिक्षक दिपलाल चेपाङ। यति बेला हाम्रो सम्पर्कमा कालिका नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष हेमबहादुर छेत्री हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वडाध्यक्षज्यू, स्वागत छ कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा।
धन्यवाद।
सबभन्दा पहिला त लकडाउनले कालिका नगरपालिका वार्ड नम्बर 9 लाई कस्तो प्रभाव पारेको छ?
अहिलेको लकडाउनले मेरो वडाको कालिका नगरपालिका 9 नम्बर चाहिँ तपाईँको चाहिँ अधिकांश मेरो प्रजा चेपाङ जाति बसोबास भएको त्यो वडा हो। यहाँका चाहिँ प्रजा जातिहरू तपाईँको चाहिँ जेला मजदुरी गरेर दैनिक जेला गरेर बिहान बेलुका थाकतारी हुन्। अहिलेको लकडाउनले गर्दा तपाईँको चाहिँ अब जेला मजदुरी गर्न नि पाइएन। त्यसले गर्दा तपाईँको चाहिँ अब कतिपय प्रजाहरू तपाईँको चाहिँ अहिले घरमा तपाईँको खानाको अभाव भएको कारणले हामी नगरपालिकाले तपाईँको चाहिँ हामीले केही 380 झुले चाहिँ राहत बाँड्यौँ हामीले। र अब त्यो राहत पनि तपाईँको चाहिँ अब 20 किलोको त हामी जुन नगरपालिकाको निर्णय अनुसार गऱ्यौँ होइन, त्यसले गर्दा तपाईँको चाहिँ त्यो हामीले बाँडेको नि अब 15 दिन भइसक्यो, त्यो राहतले पनि धान्ने अवस्था छैन। अब फेरि तपाईँको चाहिँ नेपाल सरकारले यो जनताको प्रजाहरूको लागि केही सोच गर्नुपर्छ लाग्छ मलाई चाहिँ।
जस्तै अब तपाईँले भन्नुभयो रात सकिने बेला भइसक्यो, हुन पनि हो, अब लकडाउन थपिने क्रम बढिरहेको छ होइन, यस्तो बेलामा कस्तो कदम चाल्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, होइन, हामीले त तपाईँको चाहिँ मेरो वडामा त तपाईँको चाहिँ अब लकडाउनको कारणले कोही तपाईँको चाहिँ खाना नपाउने त्यस्ता किसिमको कोही छ भने हामीले मेरो नम्बर तपाईँ सबै ठाउँ मैले दिएको छु। अब त्यस्तो भएपछि खाना तपाईँ नपाएको खण्डमा चाहिँ तपाईँ छाकै बस्ने स्थिति भयो भने मलाई कन्ट्याक्ट गर्नु होला भनेको मैले खबर ठाउँ ठाउँमा खबर गरेको छु मैले सर।
तपाईँको वडा नम्बर 9 मा कृषकहरूको अवस्था के छ? उत्पादनले बजार लिन पाएको छ कि छैन?
अब यसो त अब यहाँ सरकारी हामी मेरो वडामा चाहिँ खासै तपाईँ त्यस्तो उत्पादन गरेर मैले अहिले बाहिर बिक्री गर्ने त्यस्तो किसिमको चाहिँ कृषि चाहिँ छैन हजुर। अब यहाँ भएको तपाईँको चाहिँ अब अहिलेको चाहिँ सिजन भनेको मकै लाउने सिजन हो। अब मकै चाहिँ अब सबै किसानले अब लगाइरहेको छन् अहिले चाहिँ
खेतीको काम भइरहेको छ।
भइरहेछ सर, भइरहेछ।
बढीजसो विदेशबाट आउनेहरूबाट नै कोरोना भित्रिरहेको छ। यो अवस्थामा तपाईँको जुन पहाडी क्षेत्र पनि पर्ने भएको हिसाबले त्यहाँ त वास्तवमा को आयो को गयो सजिलै थाहा हुन पनि अलिकति सजिलो हुने हिसाबले बाहिरबाट आउने व्यक्तिहरूलाई कसरी निगरानी गरिरहनु भएको छ तपाईँहरूले?
नै मेरो वडामा चाहिँ तपाईँको अब जस्तै इन्डियाबाट आउने विदेशबाट आउने कोही पनि छैनन् अहिले यतिखेर। मेरो चाहिँ अब के भने फागुनको पहिलो हप्तातिर आएका नै केही अब एक दुईजना छन्, पछि आउने तपाईँ कोही पनि मेरो वडामा भेटिएन। त्यो नभएको कारणले नगरपालिकाले तपाईँले कोही छ भने तपाईँले हामीलाई जानकारी गर्नु पर्यो भन्ने कुरो आएको थियो। मैले सबै बुझ्दा तपाईँको त्यस्तो किसिमको काहीँ पनि कोही भेटिएन सर। हाम्रो
आम रूपमा जनताहरूले, तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले जनताहरूले तपाईँहरूलाई गर्ने गुनासो चाहिँ के छ यति बेला?
यतिखेर गुनासो भइसक्यो, हामीले आउँछ रातै गुनासो आउँछ, रातको चाहिँ अब फेरि फेरि बाँड्नु पर्यो भन्ने कुरो जनताहरूको माग छ।
यो विषयमा चाहिँ नगरपालिकासँग मैले समन्वय गरिरहेको छु।
हुन्छ, आफ्नो समय हामीलाई उपलब्ध गराइदिनु भयो, यो कुराकानीमा समावेश भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कालिका नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष हेमबहादुर छेत्री। कालिका नगरपालिका वार्ड नम्बर 9 मा लकडाउनको प्रभाव लगायतका विषयमा हामीलाई जानकारी दिनुहुँदै यति बेला फेरि पनि कोरोना सचेतना सन्देशको समय भएको छ। अहिले कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या हुने, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छन्। यसकारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक मनोविमर्शकर्ताहरूसँग सहयोग लिन सक्नुहुन्छ। मनोसामाजिक सहयोगको आवश्यकता भएमा पैसा नलाग्ने नम्बर 1660 01 2005 मा सम्पर्क गरी मद्दत लिन सक्नुहुन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपील। कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा बालबालिकामाथि उपेक्षा, यौन दुर्व्यवहार लगायत विभिन्न जोखिम हुने भएकाले अभिभावकहरूले विशेष ध्यान दिन आवश्यक छ। बालबालिकालाई आफ्नो निगरानीमा राखौं। राहत पाउने लोभमा वा अन्य बहानामा बालबालिकालाई बाहिरको व्यक्तिको जिम्मामा नछोडौं। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अल्पत्र परेका वा जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगका लागि बालबालिका खोज तलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको पैसा नलाग्ने फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपील। यो सन्देशपछि पुनः स्वागत छ कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा। आजको कार्यक्रममा हामीले चितवनको पहाडी भूभागहरूमा लकडाउनले पारेका असर र प्रभावको विषयमा छलफल गरिरहेका छौँ। हामीसँग छलफलमा जोडिनका लागि यति बेला हुनुहुन्छ कालिका नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष दिलबहादुर गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वडाध्यक्षज्यू, स्वागत छ कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा।
हजुर नमस्कार सर। हजुर,
सबभन्दा पहिला त लकडाउनले कालिका नगरपालिका वार्ड नम्बर 10 लाई कस्तो प्रभाव पारेको छ? यहाँ अधिकांश चेपाङ समुदायको बसोबास पनि छ, यसको बारेमा बताइदिनुहोस् न।
यो कालिका वडा नम्बर 10 म यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष पनि भएको होइन। अहिले यो जुन विश्व महामारीको रूपमा चाहिँ जुन यो कोरोना भाइरस कोभिड-19ले गर्दा चाहिँ यो अलिकति यो साबिक सिद्धि गाविस कालिका नगरपालिका वडा नम्बर 10 अलि यो विकट पहाडी गाविस पनि यहाँको अलिक भौगोलिक अवस्था पनि अब वडा कार्यालयसम्म आउन पनि लगभग 2 देखि लगभग 1.5-2 घन्टा लाग्ने, अनि यहाँ बजार जान पनि अलिकति समस्या भएको कारणले र यहाँको चाहिँ अलिकति विपन्न एकदम पिछडिएको चाहिँ चेपाङ जाति अनि दलितहरू, जनजाति तामाङ गुरुङ मगर भएको ठाउँ हो भने लगभग यहाँ 95% चाहिँ अब चेपाङ जातिको बसोबास छ। जुन यो लकडाउनले गर्दा चाहिँ यहाँको दैनिक रूपमा चाहिँ जुन ज्याला मजदुरी गरेर खाने चाहिँ अब यहाँको गरिब किसानहरूलाई चाहिँ यसले धेरै नै प्रभाव पारेको छ सर।
जस्तै अब यो गरिब समुदायको लागि जुन दैनिक ज्यालादारी गरेर पेट पाल्नेहरूको लागि ओडाले के के गर्यो त अहिलेसम्म?
वडाले यो जुन हाम्रो नगरपालिकाको एउटा कार्यपालिका बैठकले नै एउटा निर्णय पारित गरेर चाहिँ जुन दैनिक रूपमा ज्यालादारी गरेर खाने र बिहान बेलुका चाहिँ अब जुन भान्सा जुन खानाकै लागि अब जुन अब रासन पानीकै अभाव भएको जुन अब विपन्न गरिब वर्गहरूको चाहिँ अब हामी प्रत्येक कालिका नगरपालिकाको वडाहरूले चाहिँ अब मध्ये 10 नम्बर वडाले पनि 305 जना चाहिँ यहाँको एकदम गरिब विपन्न बिहान बेलुका छाक टार्न चाहिँ अब धौधौ हुने जुन ज्याला मजदुरी गरेर खाने किसान वर्गहरूको चाहिँ अब हामीले डाटा उतार्यौँ। त्यसपछि 2 जनासम्मको परिवारलाई चाहिँ अब हामीले चाहिँ अब 10 केजी चामल, 1 केजी दाल, 1 लिटर तेल र 1 पोका नुन बाँड्यौँ भने अब त्योभन्दा माथिको परिवार भएकोलाई चाहिँ अब हामीले चाहिँ जुन 20 केजी चामल र 2 किलो दाल, 1 लिटर तेल र 1 पोका नुन चाहिँ दिएको अवस्था छ भने अब अझै फेरि अब ती दिएको चाहिँ अब हाम्रो 10-12 दिन भइसक्यो भने अब फेरि त्यो दिनुपर्ने अवस्था चाहिँ आएको छ सर। योमा चाहिँ अब हामीले नगरसँग, मेयर साहबसँग चाहिँ समन्वय गरेर अझै अगाडि बाँड्नको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ सर।
तपाईँ अब त्यहाँको जनप्रतिनिधि पनि हुनुभयो, के के समस्या सुनाउँछन् जनताहरूले?
जनताहरूले अब मेन अब हामी ज्याला मजदुरी गरेर खाने, यो अहिले जुन खेती लाउने समय, जुन यो अनिकालको समय, सकभर अब स्थानीय तह सङ्घ संस्थाले चाहिँ लगभग मेरो वडामा 505 धुरी
घरधुरी भएको व्यक्तिहरूले अब हामी सबै लगभग यहाँको पिछडिएको जाति अब बिहान बेलुका अलिकति हामी ज्याला मजदुरी गरेर खाने भएको हुनाले लगभग हामी चाहिँ सबैलाई चाहिँ अब बराबर राहत दिनुभयो भने हामीलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि भन्ने उहाँहरूले चाहिँ अब हामी समक्ष चाहिँ माग गरिरहेको अवस्था छ। र यो विषयमा पनि अब हामीले लगभग बिहान बेलुकै खान नपाएको गरिब मजदुरी किसानहरूलाई चाहिँ अब दिनको लागि चाहिँ हामी तत्पर छौँ सर।
तपाईँको वडा त अलिकति पहाडी वडा हो होइन? पहाडी वडामा बाहिरबाट आउने व्यक्तिहरूलाई मात्रै कन्ट्रोल गर्न सकियो भने नि त्यहीँ भित्रै पहाडमै जीवन गुजार्नेहरू बिचमा त कोरोनाको सङ्क्रमण फैलिने सम्भावना हुँदैन। यसतर्फ वडाले कसरी कदम चालिरहेको छ त?
यो जुन यो देशतर्फ चाहिँ हामी वडाहरूले लगभग हाम्रो 6-7 दिन अगाडि चाहिँ अब हामीले अब कालिका नगरपालिका 8, 9, 10, 11मा चाहिँ हामीले टोल सुधार संस्था लगायत हामी वडा जनप्रतिनिधिहरू बसेर चाहिँ नयाँ व्यक्तिहरू जो प्रवेश भएको छ उहाँहरू कति कामले आएको हो, यदि बाहिरको व्यक्तिहरूलाई चाहिँ हामीले प्रवेश चाहिँ पूर्ण रूपमा रोकेको छ भने अब हाम्रै वडामा आउने कुनै अब कालिका नगरपालिकाभित्रको जुन जनताहरूलाई चाहिँ हामीले आउन दिएका छौँ भने जुन वैदेशिक रोजगारबाट आउने अब छिमेकी राष्ट्र भारतबाट आउनेहरूलाई चाहिँ हामीले पूर्ण रूपमा कन्ट्रोल पनि गरेको छ र आएको अवस्थामा चाहिँ हामीले नगरपालिकाको क्वारेन्टाइनमा लगेर 15 दिनसम्म चाहिँ त्यहाँ चेक जाँचको लागि राखेका छौँ भने 10 नम्बर वडामा चाहिँ अहिलेसम्म विदेशबाट आएको पनि अवस्था छैन र छिमेकी मुलुक भारतबाट पनि आएको अवस्था छैन। त्यो भएको कारणले अब हाम्रो वडा चाहिँ पूर्ण रूपमा चाहिँ यो कोरोना भाइरस महामारी फैलनबाट चाहिँ हामी चाहिँ अब बचेको अवस्था छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, यो मेरो केही भनाइ रेडियो अर्पण मार्फत जुन तपाईँहरूले जुन जिज्ञासा लिनुभयो मैले बोल्ने मौका पाएँ, आउँदा दिनमा पनि अब बोल्ने मौका चाहिँ तपाईँहरूले दिनुहुनेछ भन्ने आशा राख्दै यो भनाइ मैले यहीँ अन्त्य गरेँ। हस् सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कालिका नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष दिलबहादुर गुरुङ। वार्ड नम्बर 10 मा लकडाउनले पारेको प्रभावका बारेमा जानकारी दिनुहुँदै यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा कुटपिट, बासपूर्ण व्यवहार, गाली गलौज जस्ता हिंसाको जोखिम बढ्न सक्छ। त्यस्तो हिंसाबाट आफै पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।